नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचन मार्फत जनताले एमालेको नीति र नेतृत्व अस्वीकृत गरेको बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत उहाँले नीति र नेतृत्व पुनर्गठनको बहसमा सहभागी आम साधारणसँग अपील समेत गर्नुभएको छ। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ हो, भट्टराईले लेख्नु भएको छ। उहाँले हामीले आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्दछ भन्नुभएको छ। 23 र 24 भदौपछि पार्टीले लिएको नीतिप्रति असहमति जनाएर पार्टी बैठक र महाधिवेशनमा राखे पनि अस्वीकृत भएको सम्झँदै भट्टराईले उक्त बहस पुनः खुला गर्नुपर्ने उल्लेख गर्नुभएको छ। नीति र नेतृत्वबारे बहस गरेर जाँदा एमाले फेरि उठ्ने नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले विश्वास समेत व्यक्त गर्नुभएको छ। कमरेडहरू, हामी ढलेका मात्रै हौं, मरेका होइनौं। सही नीति, सही संगठन, सही नेतृत्व, सही व्यवहार र सही कार्यशैली मार्फत हामी उठ्नेछौं र पार्टी, जनता र राष्ट्रको स्वाभिमानलाई फेरि उठाउनेछौं, नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले लेख्नु भएको छ। संयम र धैर्यताका साथ पार्टीको एकता जोगाउन र सही मार्गमा अघि बढ्न र आत्मभर्त्सना होइन आत्मसमीक्षाको बाटोमा हिँड्न म नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अपील गर्दछु, नेता भट्टराईले भन्नुभएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।